नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्यको छ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौं आजका खास प्रस्तुतिहरू। अवैध भारतीय गाडी नेताको सवारी, ठुलाकै संलग्नता, कसले गर्ने निगरानी? र कृषकका समस्या नबुझ्ने कृषि सामग्री कम्पनी, चाहिँदा छैन मलबिउ, नचाहिँदा टनाटनी। सीमामा अवैध भारतीय गाडीको बिगबिगी छ। निर्बाध रूपमा गैर कानुनी सवारी सञ्चालनमा छन्। राजस्व र कर छली भइरहेको छ। तर सानाले होइन, ठुलाले नै नियम कानुन मिचिरहेका छन्। चोरीको सवारी साधनमा सर्वसाधारणदेखि नेतासम्म सवार छन्। नियम कानुन बनाउने र सिकाउनेहरू नै बदमासी गर्छन्, कानुनी राज्यको उपहास गर्छन्। सीमावर्ती क्षेत्रमा भारतीय चोरीका सवारी कसले गर्ने हो त नियन्त्रण? दर्शकवृन्द, यी भारतीय नम्बर प्लेटका सवारी जिल्ला प्रहरी कार्यालय रौतहटदेखि भन्सार कार्यालयसम्म यस्ता सवारी साधनको चाङ देखिन्छन्। राख्ने ठाउँ छैन। त्यसो त भारतसँग सिमाना जोडिएका सीमावर्ती जिल्लाहरूमा भारतीय सवारी साधनको आवत जावत बाक्लो छ। अनि सीमा क्षेत्रका नेपालीहरूले पनि भारतीय चोरीका सवारी साधन प्रयोग गर्ने जमातहरू उत्तिकै र उस्तै छ। यस्ता चार पाङ्ग्रेदेखि दुई पाङ्ग्रे सवारी साधनसम्म निर्बाध रूपमा सीमावर्ती जिल्लाहरूमा सञ्चालन हुन्छन्। अनि सर्वसाधारण मात्र होइन, नेता र पहुँचवाला सबैले महँगो अवैध सवारी साधन प्रयोग गरिरहेका छन्। चोरीको सवारी साधनको उस्तै बिगबिगी झन सीमावर्ती जिल्लाका स्थानीयहरू भारतीय नातेदारको नाममा भारतमा सवारी साधन किनेर सीमा पारी दर्ता गराएर नेपाल ल्याएर अवैध ढंगले लामो समयसम्म सञ्चालन गर्छन्। भारतबाट नेपाली बजारमा सवारी साधन भित्राउँदा 220% राजस्व तिर्नुपर्छ। त्यसैले भारतभन्दा नेपालमा 3 गुणा महँगो हुने भएपछि भारतमा किनेर उतै दर्ता गराएर नेपालमा सवारी साधन भित्र्याएर अवैध रूपमा सञ्चालन गरिन्छ। त्यसैले भारतीय आफन्तको नाममा सवारी साधन दर्ता गराइन्छ, नेपालमा सञ्चालन गरिन्छ। अनि सर्वसाधारण मात्र होइन, यस्ता अवैध काम गर्नेमा नेताहरू नै अग्रसर हुन्छन्। अनि अवैध गाडीमा नेताहरू नै सवार गर्छन्। हो, मंसिर यता यस्ता अवैध 32 चार पाङ्ग्रे र 150 दुई पाङ्ग्रे सवारी साधन प्रहरीले नियन्त्रणमा लिएर भन्सारमा बुझाएको छ।
म आइसकेपछि करिब म आएको 16 महिना भयो। 16 महिनामा मैले 32वटा गाडीहरू, चार चक्के जीपहरू पक्रेर राजस्व अनुसन्धानमा पठाएँ। त्यसै गरी 150 भन्दा बढी मोटरसाइकलहरू मैले विभिन्न ठाउँमा पक्रेर लिलामको लागि पठाएँ। यो हेर्दाखेरि रौतहटमा इन्डियन गाडी मोटरसाइकलहरूको फ्लो बढी देखिन्छ।
हो, यस्ता सवारी साधन प्रहरीले नियन्त्रणमा लियो केही होइन, 24 घण्टा सबैतिर यस्ता सवारी साधन सीमावर्ती जिल्लामा सञ्चालनमा छन्। रौतहटको मात्रै कुरा गर्ने हो भने दक्षिणी भेगमा ठूलो मात्रामा अझै घरलौरी जस्तो यस्ता चोरीको र दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधन प्रयोग गर्छन्। भारतीय बजारमा सस्तो मूल्यमा किनेर नेपाली भूमिमा यस्ता अवैध सवारी साधन अत्याधिक रूपमा प्रयोग भइरहेका छन्। अनि प्रदेश सदस्य र प्रतिनिधि सभाका सांसद समेतले भारतीय गाडी प्रयोग गरिरहेका छन्। भारतीय गाडीहरू नेपाली भूमिमा निश्चित दूरीसम्म जान पाउने प्रावधान रहे पनि विदेशी नम्बर प्लेटका गाडी नेपालमै भन्सार पास बिना राख्न मिल्दैन। तर पहुँचको भरमा प्रहरी नै गार्ड राख्ने र भनसुन गर्ने महाशयहरूले यस्ता सवारी साधन प्रयोग गरिरहेका छन्, जसको कारण सुरक्षा चुनौती समेत बढ्दै गएको छ। समाते भनसुन गर्दै यस्ता सवारी साधन छुटाउनेहरूले राजस्व ठगी मात्र गरेका छैनन्। पास बिना गुड्ने अवैध गाडीका कारण दुर्घटना भएपछि चालक भाग्ने र पीडितलाई कुनै पनि क्षतिपूर्ति नदिने समस्या पनि बढ्दै गएको छ। अझै यस्ता अवैध सवारी साधन चोरी र आपराधिक घटनामा पनि प्रयोग भइरहेका छन्। यस्ता अवैध सवारी साधनको कारणले गर्दा सुरक्षा चुनौती पनि बढिरहेको छ। हो, एकातिर राजस्व छली, अर्कातिर सुरक्षा चुनौती। तर यस्ता अवैध सवारी साधन नियन्त्रण गर्ने जिम्मेवारी पाएका जिम्मेवार निकायलाई चासो हुँदैन। अनि नीति निर्माता बनाउँदा नेताहरू नै यस्तो कामलाई नियन्त्रण गर्ने भन्दा पनि बढावा दिन प्रतिस्पर्धा गर्छन्। अब स्थानीय सरकार, प्रदेश सरकार हाँक्नेहरूले सीमावर्ती क्षेत्रमा यस्ता अवैध सवारी साधन भित्र्याउने प्रतिस्पर्धा गर्ने हो कि नियन्त्रण? अवश्य पनि नियन्त्रण गर्नु पर्ला नि। स्थानीय सरकार हाँक्छु भन्ने, आफूलाई उच्च ओहदाको ठान्ने नेतृत्व महाशय र जनप्रतिनिधि बनाउँदाहरूले खोइ त यस्ता अवैध सवारी साधनलाई नियन्त्रण गर्न ध्यान दिएको अनि प्रहरी प्रशासनले निगरानी बढाएको। यही पाराले त यस्ता सवारी साधन नियन्त्रण नहोला नि। त्यसैले प्रहरीले निगरानी बढाउनु पर्यो, नेता र नेतृत्वले सहयोग गर्नु पर्यो, अनि मात्रै होला नि यस्ता अवैध सवारी साधनको नियन्त्रण, होइन र? हाम्रो मुलुक कृषि प्रधान देश अनि कृषि उत्पादन बढाउन र किसानलाई सहुलियतमा मल बिउ उपलब्ध गराउन भन्दै कृषि सामग्री कम्पनी खडा गरिएको छ। तर कृषि सामग्री कम्पनी विचित्रको काम गर्छ। खेती लगाउने बेला मलबिउ हुँदैन, किसानहरूले सहयोग पाउँदैनन्, तर खेती लगाएपछि टनाटन थन्क्याउने ठाउँ नहुने गरी मलबिउ भित्र्याउँछ। कृषि सामग्री कम्पनी वीरगञ्जको विचित्रको काम लौ हेर्नुहोस्। दर्शकवृन्द, यो वीरगञ्ज स्थित कृषि सामग्री कम्पनी यति बेला यो कम्पनीमा झण्डै 32,000 मेट्रिक टन रासायनिक मल थन्किएको छ। राख्ने गोदाम छैन, टनाटन मल भित्रिरहेको छ। तर विडम्बना, गहुँ खेती गर्ने समयमा किसानहरूले धेरै हारगुहार गरे, अनुनय विनय गरे, तर पनि कृषि सामग्री कम्पनीले मल दिन सकेन। त्यति बेला कृषकहरू आफैले मल जोहो गरेर गहुँ छरे। हो, अहिले वीरगञ्ज स्थित कृषि सामग्री कम्पनीको गोदाममा 15,000 मेट्रिक टन युरिया, 17,000 metric ton DAP र 55,000 मेट्रिक टन पोटास मल थन्किएको छ। कार्यालय परिसरको सबैतिर मल भरिएको छ। कम्पनीको आफ्नो गोदाम र नेसनल ट्रेडिङ स्थित भाडामा चलाउँदै आएको गोदाम अनि वीरगञ्ज चिनी कारखानामा समेत गोदाम गर्दा मल नअटेपछि निजी गोदाम भाडामा लिएर मल भण्डारण गरिएको छ।
युरिया 17,000 जति मेट्रिक टन छ मौजदात छ, अनि डिएपी 14,000 मेट्रिक टन मौजदात छ। अनि मल पनि आइराखेको छ। अहिले सामसुङ कम्पनीको मल आइराखेको छ, अनि 10,500 मेट्रिक टन, त्यसबाट 5,000 करिब हामीसँग प्राप्त भइसकेको छ, 5,500 प्राप्त हुने क्रममा छ। त्यो बाहेक विल्सन कम्पनीको पनि 10,500 मल आइराखेको छ, त्यो पनि लगभग त्यसमा 2,500 मेट्रिक टन हामीले प्राप्त गरिसकेका छौँ युरिया।
अझै कम्पनीले ग्लोबल टेन्डर मार्फत तेस्रो मुलुकबाट खरिद गरेको 36,000 मेट्रिक टन युरिया मल आउने क्रम रहेको छ, तर भण्डारणमा समस्या छ। हो, यति बेला फसल लगाउने समय छैन, तर मल भित्रिरहेको छ। तर यति बेला यसरी मल भित्र्याउने कृषि सामग्री केन्द्रले गहुँ लगाउने बेला र चैते धान लगाउने बेला कृषकहरूले जति नै माग गरे पनि, गुनासो गरे पनि मल ल्याइदिएन। किसानहरूलाई नचाहिने बेला भने कृषि सामग्री केन्द्रले यसरी मल भित्राइरहेको छ। हो, हामी कृषि क्षेत्र हाँक्ने कुरा गर्छौं अनि सरकारी अड्डाहरू कृषि क्षेत्रलाई अब्बल बनाउँछौं भन्छन्, तर सरकारी संस्थाको पारा यस्तो छ। यति बेला गहुँ पाक्ने बेला भयो, मलको आवश्यकता पर्दैन। चैते धान लगाउने बेला पनि उस्तै दुःख भयो, मल पाएनन्, तर फसल नलगाउने बेला भने यसरी मल भित्रिरहेको छ। र पुनः असारमा धान खेती लगाउने बेला हुँदैछ, तर त्यति बेला यसरी अस्तव्यस्त गोदाम गरिएका मल बिग्रिएर कामै नलाग्ने हुन्छ।
त्यति मात्र होइन, असारमा धान लगाउने बेला कति मल चाहिन्छ, कति खपत हुन्छ, कति माग छ, कुनै पनि हिसाब किताब छैन। अनि त्यो अनुसार मल ल्याउने चाँजो पाँजो पनि छैन। बेमौसममा आएको मल जताततै गोदाम नभएको भन्दै थन्क्याइन्छ अनि त्यसै सडाएर गुणस्तरहीन बनाइन्छ। काम गरे पनि नगरे पनि कर्मचारीलाई तलब पाक्छ। मल आओस् नआओस्, आए आँप गए झटारो हो। हाम्रो कृषि प्रधान मुलुक एक त खेती लगाउने बेला मल बिउ हुँदैन, अर्को फलायो फसल बिक्री गर्ने ठाउँ हुँदैन। किसानको नाममा अनेक कार्यालय खुल्छन्, मन्त्रालय करोडौं खर्च गर्छ। कृषकहरूलाई कृषि सामग्री किन्ने भन्दै मलबिउको जोहो गर्ने भन्दै बिचौलियाहरूलाई पोसाइन्छ। अनि सरकारी कम्पनीको ताल भने यस्तो छ। यही पाराले त मुलुक खाद्यान्नमा आत्मनिर्भर नहोला नि, होइन र कि कसो त? दर्शक वृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीको प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।